नमस्ते सबैजनालाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै एउटा सानो भिडियो अपलोड गर्दैछु। आज चाहिँ मैले विशेष यो जलकुम्भी यसलाई चाहिँ भन्दो रहेछ। अनि यो चाहिँ एकदमै यो खोलाको छेउछाउमा, नदीको छेउछाउमा हुने प्लान्ट चाहिँ हो। अनि यसलाई चाहिँ मैले जुन पुराणको विसर्जन गर्नु जाँदा चाहिँ मैले त्यहाँबाट ल्याएको। अनि यसलाई चाहिँ घरमा ल्याएर मैले पानीमा लगाएको छु। अनि पानीमा लगाउँदा चाहिँ यो एकदमै राम्रै हुँदै आएको छ। साथै अब यसरी फुल पनि फुल्न चाहिँ थालेको छ। यो एकदमै सुन्दर राम्रो देखेर चाहिँ मैले यो खोलाबाट चाहिँ एकदमै यो हिलो भएको, एकदमै हिलो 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 भएकोतिर चाहिँ थियो, तर मैले जसोतसो गरेर चाहिँ ल्याएँ। अनि यहाँ गमलामा लाएर चाहिँ पानीमा राखेको छु। अनि एकदमै राम्रोसँग फेरि फुल्नु थाल्यो। अस्तिको जुन साथमा ल्याएको त्यो त ओइलियो, तर फेरि बादमा त एकदमै राम्रोसँग फुल्न सुरु भयो। अनि यसलाई चाहिँ जलकुम्भी भन्दो रहेछ। अनि यसलाई चाहिँ हामीहरूले यसरी पानीमा लाउँदा पनि एकदमै राम्रो चाहिँ हुँदो रहेछ भनेर चाहिँ मैले तपाईँहरूलाई यो सानो भिडियो चाहिँ सेयर गरेको। यसको पनि धेरै कलरहरू चाहिँ पाइन्छ। अनि मैले त यसको गुगलमा नै यसको सर्च मार्दाखेरि चाहिँ यसको विषयमा चाहिँ अब देखेको। अनि धेरै कलरहरूमा पनि पाउँदो रहेछ। अनि एकदम छोटो छोटोमा पनि फुल्ने हुन्छ। अनि तर मेरो त यो एकदमै लामो भएर माथि चाहिँ पत्तासँगै फुल्दा चाहिँ एकदमै राम्रो देखिरहेको छ। अनि तपाईँहरूले पनि यसलाई नदी खोलाबाट ल्याएर चाहिँ यसरी पानीमा लगाउनु सक्नुहुन्छ। अनि मैले लगाएर चाहिँ तपाईँहरूले पनि यो फुल मन परायो भने यसरी पानीमा लगाउनु सक्नुहुन्छ भनेर चाहिँ एउटा सानो भिडियो चाहिँ सेयर गरेको। एकदमै यो चाहिँ राम्रो छ हेर्दा, पर्पल टाइपको। अनि यसको चाहिँ कलर पनि धेरै नै पाइँदो रहेछ। पत्ताहरू पनि एकदमै राम्रो छ। यो नफुल्दा पनि यो पत्ताहरूले पनि एकदमै राम्रो यो सो चाहिँ देख्छ। अनि यसरी पानी हालेर चाहिँ मैले गमलामा राखेको। अनि एकदम फुल्न थालेर चाहिँ मैले तपाईँहरूलाई सानो भिडियो सेयर गरेको छु। के कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। साथै अब जो जो चाहिँ नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई चाहिँ अब सपोर्ट गरेर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। आजलाई चाहिँ म यतिमै बिदा लिन चाहेँ। अर्को भिडियोमा अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।